आईसीसी टी20 विश्वकपमा सहभागी नेपाली खेलाडीलाई प्रोत्साहन स्वरूप चौधरी ग्रुप मातहतको सिजी फुड्स नेपाल लिमिटेडद्वारा उत्पादित वाईवाई चाउचाउले 10 लाख रुपियाँ हस्तान्तरण गरेको छ। सिजी फुड्सले गरेको घोषणा अनुसार उक्त रकम हस्तान्तरण गरिएको हो। नेपाल राष्ट्रिय टिम टी20 विश्वकपमा सहभागी बनिरहँदा खेलाडीहरूलाई प्रोत्साहन स्वरूप वाईवाईले प्रत्येक रनका लागि 1000, प्रत्येक चौकाका लागि 8000, प्रत्येक छक्काका लागि 12,000 उपलब्ध गराउने घोषणा गरेको थियो। त्यसैगरी प्रत्येक विकेटका लागि 15,000, प्रत्येक अर्धशतक बापत 50,000, प्रत्येक शतक बापत 1 लाख र नेपाली टिमको प्रत्येक जितमा 1,50,000 रुपियाँ नगद उपलब्ध गराउने पनि घोषणा गरेको थियो। त्यसैगरी सुपर 8मा पुगेका राष्ट्रिय टिमका लागि 30 लाख उपलब्ध गराउने वाईवाईको घोषणा थियो। सोही अनुसार नेपाली क्रिकेट टिमले पाएको नतिजा अनुसार रकम हस्तान्तरण गरिएको हो। सोही घोषणा बमोजिम विश्वकपमा नेपाली टिमको समग्र प्रदर्शन अनुसार सम्पूर्ण रनको 3,05,000, विकेटको 3,15,000, चौकाहरूको 2,16,000, छक्काहरूको 1,08,000 गरी 9,44,000 भएकोमा उक्त रकममा 56,000 थप गरी हस्तान्तरण गरेको छ। हस्तान्तरण कार्यक्रममा बोल्दै सिजी फुड्सका सीईओ प्रदीप पुडासैनीले नेपालले विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेको र नेपाली टिम बधाईको पात्र रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपालले विश्वकपमा गरेको प्रदर्शन नेपाली टिमलाई माया गरेको नतिजा भएको बताउनुभयो।
हाम्रो राष्ट्रिय क्रिकेट टिमले वर्ल्ड कपमा प्रदर्शन गर्यो, त्यो आफैमा एकदमै सबैले स्वीकारेको, सबैले माया गरेको र सबैले चाहिँ अब चाहिँ नेपाल राष्ट्रिय क्रिकेट टिम चाहिँ कुनै पनि टिमलाई हराउन सक्छ है भन्ने खालको एउटा मानसिकता डेभलप भएको अवस्था छ। धेरैलाई दुःख छ कि नेपालले साउथ अफ्रिकासँग एक रनले हार्यो भनेर बङ्गलादेशलाई हामीले थोरै रनमा सीमित गरेर पनि हराउन सकेनौँ भनेर। र त्यो सँगसँगै अर्को एउटा यस्तो समूह पनि छ जसले नेपाल चाहिँ अब साउथ अफ्रिका जस्तो टिमसँग एक रन नजिक पुग्यो या बङ्गलादेशलाई हामीले कम्पिट गऱ्यौँ र विभिन्न समयकालमा नेपालले चाहिँ आफ्नो स्ट्याटसमा, आफ्नो लेभलमा भएको ओडिआई टिम्सहरूलाई पनि कम्पेरिटिभ हुँदै हराउन सक्ने अवस्थामा पुगिसकेको हुँदाखेरि चाहिँ अहिले नेपाल क्रिकेट टिमको यो यङ टिमले देखाएको जुन एउटा पोटेन्सियल छ, यो पोटेन्सियल एकदमै धेरै छ।
कार्यक्रममा क्रिकेटर सन्दीप लामिछानेले क्रिकेटलाई हौसला प्रदान गर्नका लागि सिजी ग्रुपले गरेको सहयोग उच्च रहेको बताउनुभयो। उहाँले विश्वकपमा नेपालले आफूले सकेको प्रदर्शन गरेको र आफूहरू त्यसमा सन्तुष्ट रहेको बताउनुभयो।
विगतका 20-25 वर्षदेखि हामी सानो हुँदादेखि नै वाईवाईको बारेमा एकदमै धेरै हामीले सुन्दै आइरहेको छौँ र क्रिकेटमा पनि I remember मेरो जर्नी जब 2016मा अन्डर 19 वर्ल्ड कपदेखि स्टार्ट भएको थियो। We still remember हाम्रो लेफ्ट साइडमा वाईवाईको त्यो प्याच जहिले पनि हुने गर्थ्यो and it's always bring back the memories हाम्रो अन्डर 19 यात्रादेखि नै यहाँसम्म पुगिरहेकोमा। And thank you everyone, CG परिवारको सम्पूर्ण सदस्यहरूलाई होइन, उहाँहरूले चाहिँ जुन हौसलाको साथमा हामीलाई यो प्रोत्साहनमा हामीले यहाँ बोलाउनु भएकोमा, यो क्रिकेटलाई एक तरिकाले तपाईँहरूले आफ्नो तर्फबाट योगदान दिएकोमा एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो सम्पूर्ण खेलाडीहरूको लागि एउटा थप ऊर्जा पनि आउँछ, किनभने अब हामी यस्तो कन्ट्रीबाट छौँ जहाँ चाहिँ हामी we always look forward to some source of inspiration and I guess this is one of those inspiration जसले चाहिँ एउटा खेलाडीलाई जहिले पनि बुस्ट गर्छ। And I guess it was fantastic to be a part of World Cup squad. I'm sure like Paras I can actually elaborate it really well how he felt like when he was there in 2014 World Cup and उहाँहरूलाई हेरेर हामीले यो क्रिकेटमा अगाडि हाम्रो यात्रा बढाउन हामी पनि लागि परेको थियौँ र आज 2024मा हामीले त्यो वर्ल्ड कप खेल्न पाउँदामा एकदम खुसी लागेको थियो। Though there was some of ups and downs there, but I guess it's all about how you perform there, how you present yourself as a team. And I'm super proud जुन तरिकाले हामीले सबैजनाले एक्सपेक्ट पनि गर्नुभएको थिएन होला the way we played against South Africa or Bangladesh or Netherlands. I guess it's also an achievement for all of us moving forward because everything हामीले जति पनि एउटा बिगर स्टोरिजको कुरा गर्छौँ त्यो एउटा स्मल स्टेप्सले नै स्टार्ट हुने गर्दछ र त्यो स्मल स्टेप्सको अहिले हामी त्यो एउटा बिग अपर्च्युनिटीको एउटा पर्खाइमा जुन हामी छौँ त्यो अवश्य पनि हामी आउने समयमा सम्पूर्ण मेहनत गरेर सबैजनाले त्यहाँसम्म पुग्ने नै छौँ र यो साथ, यो माया, यो सम्पूर्ण तपाईँहरूको जति पनि भनौँ न हामीले ऊर्जा पाइरहेको छौँ त्यसको लागि हृदयदेखि नै धन्यवाद। र सिजी परिवारलाई फेरि पनि एकचोटि हाम्रो नेपाली क्रिकेट टिमको तर्फबाट न्यानो माया र तपाईँहरूको आगामी दिनहरूको लागि पनि हामी राम्रो होस् भन्ने कामना गर्छौँ।
वाईवाईले महिला अन्डर 19 क्रिकेट टिमलाई समेत प्रायोजन बापत 30 लाख तथा अन्य क्रिकेट गतिविधि सञ्चालनका लागि 30 लाख गरी जम्मा 60 लाख नेपाल क्रिकेट सङ्घलाई सहयोग गर्ने घोषणा पनि गरेको छ। उक्त रकम क्यानसँगको समन्वयमा निकट भविष्यमा हस्तान्तरण गरिने बताएको छ।